नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। केटिभी समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्नको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेशन्स पाउनुहुनेछ। अब आजका प्रमुख समाचारहरू।
गोर्खा जनमुक्ति नारी मोर्चाद्वारा राष्ट्रिय महिला आयोग अध्यक्षको कालेबुङ आगमनको विरोध। घाउ दुख्दा नभएर निको भएपछि आउनुको अर्थ नरहेको नारी मोर्चा संयोजक कल्पना तामाङको भनाई। उत्तर बङ्ग कृषि विश्वविद्यालयद्वारा आज कालेबुङ विज्ञान केन्द्रलाई औषधीय पौधा प्रदान। 11 माइल शहीद पार्कमा आजबाट 11 दिवसीय शिव महापुराण आरम्भ। अनि दार्जिलिङ राइजिङ स्टारमा बाल आवाजका प्रशान्त खाती सेमी फाइनलमा।
राष्ट्रिय महिला आयोग अध्यक्ष आज कालेबुङ आएकी छन् भने उनको आगमनमा नारी मोर्चा कार्यकर्ताहरूले हातमा विभिन्न प्लेकार्डहरू लिएर विरोध जनाएको छ।
विगतको 104 दिने बन्दमा महिलाहरूमाथि भएको उत्पीडनको खबर लिन यतिखेर राष्ट्रिय महिला आयोग अध्यक्ष रेखा शर्मा कालेबुङ आइपुगेकी छन्। यहाँको एउटा होटल परिसरमा उनलाई भेट्न आयोगका स्थानीय कार्यकर्ताहरू पुगेका थिए। अर्कोतिर उनको आगमनमा गोर्खा जनमुक्ति नारी मोर्चा कार्यकर्ताहरूले सडक किनारमा हातमा विभिन्न प्लेकार्डहरू लिएर उनको आगमनको विरोध जनाएको छ। यसरी नारी मोर्चाले उनको आगमनमा विरोध जनाउनुको मुख्य कारण विगतको 104 दिने पहाड बन्दमा यहाँका महिलाहरूमाथि अत्याचार हुँदा एकै पटक पनि नआएकी अनि अहिले पहाड शान्त भएपछि आएकोमा रोष प्रकट गर्दै घाउ दुख्दा महलम लगाउनु पर्नेमा घाउ निको भइसकेर उनको आगमन निरर्थक रहेको नारी मोर्चा मुख्य संयोजक कल्पना तामाङले बताएकी छन्।
यो विरोध प्रदर्शन चाहिँ किन गर्नु पर्यो भन्दा सबैलाई थाहा हुनुपर्ने कुरा हो यो। जुन बेला अस्ति हामी 104 दिन आन्दोलन भयो, हाम्रो मान्छेहरू कति नारीले कुटाइ भेट्यो, हाम्रो नारीहरू जङ्गल पस्नु पर्यो, हाम्रो नारीहरू एक दिन पनि घरमा नबसी नबसी हाम्रो नारीहरूलाई यहाँ एउटा गान्धीवादी आन्दोलन गर्दाखेरि पनि हामीलाई लट्ठी चार्जहरू भयो, हाम्रो नारीहरू कति विधवा भइन्। त्यति बेला हाम्रो अहिले जुन राष्ट्रिय नारी अध्यक्ष आउनु हुँदैछ भने त्यति बेला किन आएन? त्यही विषयले चाहिँ आज हामीले प्रदर्शन गरेको हो।
उहाँको आगमनमा चाहिँ किन आपत्ति? ढिलो भन्दा आउनु त आयो।
हेर्नुहोस्, जब अहिले दार्जिलिङ हाम्रो पहाड क्षेत्रमा शान्ति कायम भयो। अहिले जुन शान्ति ल्याएपछि त हामीलाई जरुरी परेन नि। जुन दिन हामीलाई घाउ दुखेको थियो, घाउ थियो, मलम लाउने दिनमा उहाँहरू थिएन। आज मलम हामीलाई जरुरी परेन नि त। अहिले हामी सबै घाउहरूमा हामी जाति भयो, हामीलाई शान्ति चाहिन्छ। हामीलाई स्कुलदेखि लिएर हाम्रो सबले दुःख पाए, त्यति बेला उहाँहरू आउनु भएन। आज आउँदा चाहिँ हामी एकदम कालो मतलब एउटा विरोध प्रदर्शन गरेको। हेर्नुहोस्, आज यो पहाडमा जुन चोट लागेको पूर्ण रूपले जाति भएको छ भन्ने त तपाईँहरूलाई थाहा पाउनुभयो। अहिले शान्ति छ, एकदम शान्ति छ, डेभलपमेन्ट भइरहेछ। हामी खुसी हुनु पर्यो नि त, किनभने कतिजना बेकारी समस्याको समाधान भइरहेछ, स्कुलको टिचरहरू भटाभट छोडिरहेको छ। त्यस्तो समस्याहरू बिस्तारै बिस्तारै समाधान हो। 6 महिनाभित्रमै तपाईँले देख्नुभयो त शान्ति। त्यसले गर्दाखेरि यसमा अहिले पहाडमा शान्ति छ, अशान्ति बनाउनु चाहिँ यहाँ अब नखोजोस्। के आशाले आउनु भएको अहिले पहाडमा?
उत्तर बङ्ग कृषि विश्वविद्यालयद्वारा कालेबुङ विज्ञान केन्द्रलाई औषधीय उद्भिद जिङ्गो बाइलोबा प्रदान गरिएको छ।
उत्तर बंगाल कृषि विश्वविद्यालयद्वारा आज कालेबुङ विज्ञान केन्द्रलाई औषधीय पौधा जिन्गो बाइलोबा प्रदान गरिएको छ। डाक्टर अशोक चौधरी, निर्देशक अनुसन्धान निर्देशालय, उत्तर बङ्ग कृषि विश्वविद्यालय कुचबिहारको बाहुलीबाट आज उक्त पौधा कालेबुङ विज्ञान केन्द्र प्रमुख डाक्टर बीबी गुरुङलाई प्रदान गरिएको हो। उक्त जिन्गो बाइलोबा पौधामाथि national medicine plant board, Ayush मन्त्रालय, भारत सरकारको अनुदानमा regional research station hill zone Uttar Banga कृषि विश्वविद्यालय कालेबुङका associate professor doctor Sajid Ali अनि उनका पीएचडी शोधार्थी फुर्तेन्जी शेर्पाले कार्य गरिरहेका छन्। मुख्य गरेर देश विदेशहरूबाट केन्द्रमा शैक्षिक भ्रमणमा आउने विद्यार्थीहरूले उक्त पौधा देख्न अनि त्यस विषय जान्न सकोस् भन्ने उद्देश्यले यहाँ पौधा प्रदान गरिएको हो।
शहीद पार्क पुराण आयोजक समितिको आयोजनामा स्थानीय 11 माइल शहीद पार्कमा 11 दिवसीय श्रीमद् शिव महापुराण आरम्भ भएको छ।
विश्व शान्ति, समृद्धि तथा समाज कल्याण लगायत क्षेत्रका पितृहरूको उद्धार गर्ने उद्देश्य लिएर यहाँको 11 माइल स्थित शहीद पार्कमा क्षेत्रका भक्त अनुरागीहरूको सहयोगमा शहीद पार्क पुराण आयोजक समितिको आयोजनामा 11 दिवसीय श्रीमद् शिवपुराण ज्ञान महायज्ञको आजबाट प्रारम्भ भएको छ। भक्तजनहरूको सहयोगमा पुराण स्थलबाट कलश यात्रा निकालिएको थियो भने आजबाट नै पुराण प्रारम्भ भएको छ।
यात्रा की, पुराण आयोजक परिवार की। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै भन्दै
उक्त पुराणमा काठमाडौँ नेपालबाट आएका पण्डित हरिप्रसाद सुवेदी प्रमुख कथावाचक रहेका छन् भने उपवाचक जयगाउँका पण्डित अरुण नेपाल साथै तुलसी शरण निरौला रहेका छन्। यसरी नै भजन मण्डलीमा मोहन भट्टराईको टोली रहेको छ। यस आयोजनाबारे पण्डित हरिप्रसाद सुवेदी साथै आयोजक समितिद्वारा थप प्रकाश पारेका छन्।
देवताको देवता भएर भगवान शिवजीलाई महादेव भनिन्छ र भगवान शिवजीको महादेवको असीम अनुकम्पाद्वारा ब्रह्मा, विष्णु, महेश अन्य 33 कोटी देवी देवताहरूले पनि भगवान शिवजीको आराधना गरेको र उपासना गरेको कथाहरू हामी यो आजबाट प्रारम्भ भएको शिवपुराणमा हामी श्रवण गर्नेछौँ। र आजदेखि लिएर 11 दिनसम्म हामी किन शिवपुराण सुन्छौँ त भन्दा विशेष गरेर भगवान शिवका 11वटा अवतार बताइएको छ। विशेष गरेर हुन त भगवानका अवतार 108 पनि छन्, 1008 पनि छन्, तर विशेष गरेर मुख्य गरेर भगवान शिवका 11वटा, जसलाई हामी एकादश रुद्र पनि भन्छौँ। एकादश रुद्र, एकादश भनेको 11। त्यसले गर्दा भगवान शिवको अत्यन्त प्यारो अङ्क 11 हो र त्यो 11वटा अङ्कमा रहेको शिवजीलाई हामीहरू 11 दिनमा पूजा गरेर अर्चना गरेर, शिवको अर्थ हुन्छ कल्याण, संसारलाई कल्याण गर्ने। कल्याण भनेपछि हाम्रो आत्मिक कल्याण पनि हुन्छ, मानसिक कल्याण पनि हुन्छ। धन नभएको व्यक्तिलाई धन प्राप्त गरेपछि उसलाई त्यो कल्याण हुन्छ। त्यसले गर्दा विभिन्न किसिमका कल्याणको आशीर्वाद दिने भएका कारणले गर्दा भगवान शिवजीलाई कल्याणकारी देवता भनिन्छ। त्यस्तै गरेर अब यो संसारमा भगवान शिवजीले जसरी दुःख परेका व्यक्तिहरूलाई अत्यन्त दुःख परिरहेको थियो, त्यो बेला भगवानले विषपान गरेर बचाउनु भयो भगवान शिवजीले। त्यही भएर भगवानलाई कल्याणकारी देवता भनिन्छ। जब जब दुःख पर्छ तब तब हामी भगवानका शरणमा जान्छौँ र ती नै भगवानले हामीलाई कल्याण गर्नुहुन्छ। र दुःख पर्दाखेरि गणेश भगवानले पनि शिवजीको उपासना गर्नुभएको छ। दुःख पर्दाखेरि यी ग्रह नक्षत्रहरूले पनि भगवान शिवजीको उपासना गर्नुभएको छ। र यी सबै सबै चराचर जगतमा एक मात्रै आधारका रूपमा हामीले हेर्दा भगवान शिवजीलाई पाउँछौँ हामीले। त्यसले गर्दा मुख्य रूपमा हामीले शिवजीको पूजा आजदेखि हामीले प्रारम्भ गरेका छौँ। मानव जातिलाई कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास। कसैलाई तन दुखी, शरीरको पीडा छ, कसैलाई मानसिक पीडा छ, कसैलाई अनेक किसिमको धन नभएर पीडा छ। तर त्यो सबै सबै पीडा के गर्दा शान्ति हुन्छ भन्दा भगवान शिवजीको उपासना गर्नाले शान्ति हुन्छ, भगवान शिवजीको कृपाद्वारा शान्ति हुन्छ। यहाँसम्म कि हामी ग्रह नक्षत्रको पूजा गर्छौँ, तर त्यो ग्रह नक्षत्रको पूजा गर्दा पनि शिवजीको पूजा नगरी ग्रह नक्षत्र पूजा पूर्ण हुँदैन। त्यसले गर्दाखेरि हामीले घरमा ग्रह शान्ति गर्छौँ, ग्रह शान्ति भन्छौँ नि हामी, हो त्यो ग्रह शान्तिको मूल शान्ति भनेको शिवको पूजा हो। शिवको पूजा नगरी कुनै पनि कर्म सिद्ध हुँदैन। त्यसले गर्दा शिवको पूजाले नै हामी सबै सबै मानव जातिलाई ग्रहको पीडा, शारीरिक पीडा, गाडीमा जाँदाखेरि अवरुद्ध हुने, यात्रामा अवरुद्ध हुने कुनै कुनै हाम्रा पीडा जो विघ्न बाधाहरू छन् त्यो सबै नाश भएर जान्छ।
पहिलोचोटि हामीले श्रीमद् भगवत पुराण 7 दिनको सुरुवात गऱ्यौँ। दोस्रोपल्ट श्रीमद् देवी पुराण सुरु गऱ्यौँ 9 दिनको र आज शिव महापुराण सुरु गर्दै लागिरहेका छौँ।
सबै जति पनि छन् उहाँहरूलाई हामी निम्तो गर्छौँ है, आइदिनुहोस् पूजामा, हाम्रो पूजाको शोभा बढाइदियोस् भन्ने हाम्रो बिन्ती टक्राउँदैछौँ।
है सहयोग गर्नेहरूलाई सबभन्दा है धन्यवाद छौँ हामीले।
सबैलाई धन्यवाद टक्राउँदैछौँ है, अनि नगर्नु भएकोलाई पनि धन्यवाद टक्राउँदैछौँ है। हो, अब हामी सानो एउटा कमिटी गरेर अब पूजा हामीले पुरा गर्नै पर्छौँ भनेको 3 वर्ष पुऱ्याउने भनेर हामी एउटा पूजा कमिटी फर्म गरेर हामीले जति पनि छ हाम्रो गाउँको भनौँ दिदीबहिनी मिलेर हामीले सुरु गऱ्यौँ है। अब भगवान्को आशीर्वादले सफल पनि भइदियोस्, यति नै हाम्रो प्रार्थना गर्छौँ।
हाल सम्पन्न भइरहेको दार्जिलिङ राइजिङ स्टारमा यता कालेबुङबाट बालावास परिवारले 22 जना नानीहरू लगेको, जसमध्ये एकजना प्रशान्त खाती जुनियर क्याटेगोरीमा सेमी फाइनलमा पुगेको बताउँदै सम्पूर्ण कालेबुङवासीलाई उनको मनोबल बढाइदिने बालावास परिवारका संस्थापक शिबु छेत्रीले अपिल गरेका छन्।
विशेष बालावाज परिवारले दार्जिलिङ राइजिङ स्टारमा 22 जना नानीहरूलाई जुनियर सेक्सनमा 22 जना नानीहरूलाई लगेको थियो र यी नानीहरूमध्ये अहिले केवल मात्र एकजना मात्र सेमी फाइनलमा पुगिरहेका छन् र दुईजना सेमी फाइनलसम्म आएर पनि त्यहाँसम्म पुग्न सकेनन्। र कालेबुङको सम्पूर्ण कालेबुङवासीलाई के भन्न चाहन्छु भने श्वेता मण्डल, समीक्षा तिरुवा साथै प्रशान्त खातीलाई तपाईँहरूले माया गरिदिनुहोस्। तपाईँहरूले उहाँहरू प्रशान्त खाती जो अहिले फाइनलमा हुनुहुन्छ गीती क्षेत्रमा, उहाँ सेमी फाइनलमा पुग्नुभएछ र उहाँहरूलाई दार्जिलिङमा गएर उसको गीत सुनिदिनुहोस् र विशेष बालावाज परिवारले गर्न खोजेको यो कार्यक्रम हो र कालेबुङबाट प्रतिनिधित्व गर्ने केवल मात्र सेमी फाइनलमा पुग्ने प्रशान्त खाती रहेका छन्।